साथीहरू, ब्रोकर एकाउन्ट बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के रहेछन् भन्दाखेरि हामीले सबभन्दा पहिला डकुमेन्टमा जानुपर्ने हुन्छ 5 नम्बरमा। त्यसपछि यहाँ हेर्नु होला, डकुमेन्ट अपलोड भनेको छ। त्यसपछि रेड चिन्हमा छ "Disclaimer, please upload document up to 1 MB", मतलब 1 एमबी भन्दा बढी हुनु भएन। त्यसपछि हामीले के ध्यान दिनुपर्ने छ भन्दाखेरि जुन छ नि रेड स्टार, त्यो चाहिँ अनिवार्य हो र जसमा रेड स्टार छैन त्यो चाहिँ नअपलोड गरे पनि हुन्छ। त्यसो भए हामी हेर्छौँ रेड चिन्ह। यहाँ छ सबभन्दा पहिलाको रेड चिन्ह नेसनल आइडेन्टिटी नम्बर भनेको राष्ट्रिय परिचय पत्रको नम्बर यहाँ। त्यसपछि त्योभन्दा तल छ should be in PDF, JPG, PNG, मतलब यसलाई पिडिएफमा पनि बनाउन सकिन्छ, जेपिजीमा पनि बनाएर अपलोड गर्न सकिन्छ भनेको छ। हामी यसलाई जेपिजीमा बनाउँछौँ, राष्ट्रिय परिचय पत्र। त्यसपछि अर्को छ सिटिजनसिप फ्रन्ट बनाएको अर्थ नागरिकताको अगाडिको भाग, यो पनि जेपिजीमा कन्भर्ट गर्नुपर्छ। त्यसपछि त्यसभन्दा तल सिटिजनसिप ब्याक, मतलब नागरिकताको पछाडिको भाग, यो पनि जेपिजीमा कन्भर्ट गर्नुपर्छ। त्यसपछि यहाँ छ अर्को selfie carrying with citizenship ID, यो चाहिँ हामीले नागरिकता समातेर अरूलाई फोटो खिच्न लगाउनुपर्छ। त्यसपछि छ फोटो अपलोड, यो पनि जेपिजीमा एउटा पिपी साइज फोटो, नागरिकताको जस्तै फोटो बनाएर मोबाइलमा बनाएर त्यसलाई अपलोड गर्ने जेपिजीमा। त्यसपछि हाम्रो चाहिँ लास्ट रेड स्टार छ केवाइसी डकुमेन्ट, यो चाहिँ पिडिएफमा मात्र कन्भर्ट गर्नुपर्ने हुन्छ, पिडिएफमा कन्भर्ट गरेर अपलोड गर्नुपर्छ। अब हामी यसलाई पहिला जेपिजीमा फोटोलाई कसरी कन्भर्ट गर्ने र केवाइसी डकुमेन्ट बनाउने र पिडिएफमा कसरी बनाउने त्यो चाहिँ जानकारी लिन्छौँ। त्यसको लागि सबभन्दा पहिला हामी फोटोलाई जेपिजीमा कन्भर्ट गर्छौँ। सर्च गर्नुहोला गुगलमा गएर ब्रोकर लिस्ट इन नेपाल भनेर, ब्रोकर लिस्ट इन नेपाल लेखेर सर्च गरिदिनु होला। त्यसपछि सबभन्दा माथि आउँछ हाम्रो ब्रोकर लिस्ट, त्यसमा क्लिक गर्नुहोला। अब ब्रोकर लिस्ट यहाँ हाम्रो चाहिँ ब्रोकर लिस्टको number, serial number, number, broker name, address, phone number, website, TMS सबै देखाउँछ। हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो नजिकको जुन ब्रोकर छ नि त्यो चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सबभन्दा पहिला केवाइसी फर्म बनाउनु पर्ने हुन्छ। केवाइसीको लागि हामीले आफ्नो नजिकको जस्तै नुवाकोटको छ कि काठमाडौँ, पोखरा कुन छ नजिक, त्यो चाहिँ जानुपर्छ। मेरो चाहिँ ब्रोकर नम्बर 38 हो, तपाईँको कुन त्यो चाहिँ सिधा एउटा छ नि एरो जस्तो, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ अब यहाँ छ नि थ्री डट, त्यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँ डाउनलोडको एउटा लेखेको छ डाउनलोड, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अब तलतिर जानुहोला, तलतिर तलतिर अरू तलतिर। त्यसपछि 20 नम्बरमा हेर्नुहोला TMS broker account individual KYC, 20 number चाहिँ यतातिर डाउनलोडको चिन्ह छ, त्यसमा क्लिक गर्नुहोला। अब हाम्रो चाहिँ यहाँ दीपशिखाको मेरो आइसकेको छ, यो चाहिँ लगभग 6 पेज, यहाँ कुनामा देखाउँदैछ 6 पेज भनेर, 6 पेजको छ। अब यो सबै डाउनलोड गर्नुपर्ने हुन्छ, डाउनलोड गर्नुपर्ने हुन्छ वा डाइरेक्ट पठाए पनि हुन्छ। अब यहाँ सेयर छ नि, सेयरमा गएर त्यहाँ कम्प्युटर सेन्टर वा इन्स्टिट्युटमा त्यहाँ गएर सेन्ड गरिदिनु होला। अब वाट्सएपबाट या केबाट सेन्ड गरेर त्यहाँ प्रिन्ट निकाल्नुपर्छ।
यो सबैको प्रिन्ट हैन निकाल्नुपर्छ या यहाँबाट डाउनलोड गरिहाल्नु होला। अब यो सबै प्रिन्ट निकालिसकेपछि कसरी भर्ने त्यसको बारेमा जानकारी दिन गएको छु। यहाँ हेर्नु होला, मेरो चाहिँ दीपशिखा तितोपात्रा कारोबार कम्पनी लिमिटेडको छ। यहाँ सङ्केत नम्बर 38 हो। यो चाहिँ मेरो नजिकको ब्रोकर हो। अब तपाईहरुलाई यहाँ सबभन्दा पहिला हेर्नु केवाइसी, अब बिओ अनि बोथ, तर हामीलाई केवाइसी चाहियो। केवाइसीमा क्लिक टिक मार्क लगाउनु होला। त्यसपछि हाम्रो चाहिँ छ आवेदन नम्बर। यो यहाँ पहिला हेर्नु होला, कार्यालय प्रयोजनका लागि मात्र भनेको छ। यो सबै छाडिदिनु होला, यो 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 छाडिदिनु होला। त्यसपछि यहाँ भनेको छ हितग्राहीको खाता नम्बर। अब हितग्राहीको खाता नम्बर डिमेट लेखेको छ यहाँ। त्यसपछि बेनिफिसियल ओनर एकाउन्ट नम्बर, यहाँ चाहिँ हामीले बिओआइडी नम्बर राख्नुपर्ने हुन्छ। बिओआइडी नम्बर जुन चाहिँ मेरो सेल्फ एप्समा गएर त्यहाँबाट हेर्न सकिन्छ। बिओआइडी यसको नम्बर राख्नु होला। त्यसपछि त्योभन्दा तल छ हितग्राही खाता खोलेको संस्थाको नाम। अब तपाई चाहिँ कहाँ खोल्नु भएको छ, खाता कहाँ खोल्नु भएको छ, डिमेट एकाउन्ट कुन ब्याङ्कबाट, त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। मेरो चाहिँ छ सनराइजको भने म सनराइज लेख्छु। तपाईँहरूको कुन ब्याङ्कको छ त्यो चाहिँ लेख्नु होला। त्यसपछि यतातिर लेख्नु आउनु होला निश्चय सदस्यको नाम। म छ यहाँ खाताको किसिम, खाताको किसिम यहाँ व्यक्तिगत हो कि गैर व्यावसायिक हो कि विदेशी हो, यहाँ इन्डिभिजुअलमा क्लिक गर्नु होला कोठामा। त्यसपछि हाम्रो चाहिँ हितग्राहीको विवरण भनेको छ। अब जस हितग्राहीको विवरण कसको नाउँमा खोले हुन्छ त्यसको नाम लेख्नुपर्ने हुन्छ यहाँ नाम। त्यसपछि यहाँ छ जन्ममिति, जन्ममिति चाहिँ यहाँ विक्रम सम्वतमा यहाँ लेख्नु होला। त्यसपछि एडी इस्वी सम्वतमा चाहिँ इङ्ग्लिसमा यहाँ। त्यसपछि हाम्रो चाहिँ यहाँ हेर्नु होला जेन्डर छ, यहाँ पुरुष हो कि महिला हो कि विवाहित, मतलब पुरुष हो कि महिला हो यो मात्र गर्नु होला जेन्डर। अब पुरुष हो भनेको पुरुष, महिला हो भने महिलामा गर्नु होला। त्यसपछि हाम्रो चाहिँ छ यहाँ अविवाहित, विवाहित कुन हो, विवाहित हो कि अविवाहित, अब यसमा एउटा सेलेक्ट गर्नु होला विवाहित हो कि अविवाहित। त्यसपछि यहाँ नेपाली हो कि भन्ने नेपालीमा क्लिक गर्नु होला। त्यसपछि नागरिकता नम्बर, यहाँ चाहिँ नागरिकता नम्बर राख्नु होला यहाँबाट यहाँसम्म। त्यसपछि चाहिँ डिस्ट्रिक्ट, यसमा डिस्ट्रिक्ट राख्नु होला। त्यसपछि जारी मिति, कहिले नागरिकताको जारी मिति यहाँ राख्नु होला। जारी मिति भन्नाले कहिले बनेको हो त्यो जारी मिति। त्यसपछि राजधानी चाहिँ छाडिदिनु होला, यो पनि छाडिदिनु होला, यो पनि छाडिदिनु होला, यो पनि छाडिदिनु होला। त्यसपछि परिचय पत्रको किसिम यो सबै छाडिदिनु होला। त्यसपछि पत्राचार गर्ने ठेगाना, अब पत्राचार गर्ने ठेगानामा चाहिँ यहाँ कन्ट्री लेख्नु होला। त्यसपछि प्रदेश, यहाँ चाहिँ प्रदेश लेख्नु होला, कति नम्बर प्रदेश हो यहाँ। त्यसपछि यहाँ छ टोल, गाउँको नाम। त्यसपछि छ जिल्ला, त्यसपछि वार्ड नम्बर कति हो त्यो। त्यसपछि यहाँ चाहिँ नगरपालिकाको नाम, नगरपालिकाको नाम। त्यसपछि यति गरिसकेपछि हाम्रो अब चाहिँ टेलिफोन नम्बर यो छाडिदिनु होला। त्यसपछि मोबाइल नम्बर यहाँ लेख्नु होला एउटा मोबाइल नम्बर। त्यसपछि प्यान नम्बर छ भने यहाँ लेख्नु होला, नत्र छाडिदिनु होला। त्यसपछि एउटा फ्रेस इमेल आइडी यहाँ लेख्नु होला यहाँ। त्यसपछि स्थायी ठेगाना पर्मानेन्ट एड्रेस तपाईँको यहाँ चाहिँ प्रदेश नम्बर, यहाँ प्रदेश नम्बर कति हो त्यो, यहाँ जिल्ला, यहाँ नगरपालिका, यहाँ गाउँ टोल, त्यसपछि वार्ड नम्बर कति हो, ब्लक नम्बर छ भने यहाँ राख्नु होला, नत्र छाडिदिनु होला। त्यसपछि टेलिफोन नम्बर यहाँ छाडिदिनु होला, फ्याक्स नम्बर छाडिदिनु होला। नजिकको ल्यान्डमार्क, नजिकको ल्यान्डमार्क भन्नाले यो पनि छाडिदिनु होला। त्यसपछि मोबाइल नम्बर यहाँ लेख्नु होला, इमेल एड्रेस फेरि त्यही लेखिदिनु होला अघिको। अनि यो पेज हाम्रो सकिन्छ। त्यसपछि हाम्रो चाहिँ अर्को पेजमा जान्छौँ। यहाँ हेर्नु होला एकाधिकार परिवारका सदस्यहरूको विवरण, डिटेल अफ फ्यामिली मेम्बर्स भनेको छ। हामीले चाहिँ सबभन्दा सुरुमा छ बुवाको नाम, यहाँ हेर्नु होला बुवाको नाम, यहाँ बुवाको नाम लेख्नु होला। त्यसपछि यहाँ इङ्ग्लिसमा लेख्नु होला, यहाँ क्यापिटल लेटरमा इङ्ग्लिसमा। त्यसपछि हजुरबुवाको नाम छ यहाँ, यहाँ नेपालीमा लेख्नु होला। त्यसपछि इङ्ग्लिसमा यहाँ क्यापिटल लेटरमा।
त्यसपछि आमाको नाम यहाँ लेख्नुहोला। त्यसपछि इङ्ग्लिसमा आमाको नाम यहाँ लेख्नुहोला। त्यसपछि पति पत्नी छन् भने लेख्नुहोला, नत्र छाडिदिनु होला। छोराछोरी यो सबै छाडिदिए पनि हुन्छ। त्यसपछि यो सबै छाडिदिनु होला। त्यसपछि पेसागत विवरण, अब पेसागत विवरणमा छ अकुपेसन, यहाँ हेर्नुहोला। हाम्रो चाहिँ कुन पेसा भन्दाखेरि सरकारी हो कि सामाजिक निजी क्षेत्र हो कि आइएनजिओ हो कि कानुनी विज्ञ विद्यार्थी, एक्सपर्ट, नेपाली सेवाव्रती के अन्य, तपाईँहरू अन्यमा टिक मार्क लगाइदिनु होला। त्यसपछि यहाँ छ व्यापार प्रकार, उत्पादन समिति, यो चाहिँ सबै छाडिदिनु होला। यो पनि छाडिदिनु होला। आर्थिक विवरणमा जानु होला। यहाँ एउटामा क्लिक गरिदिनु होला 1 लाखसम्म त्यसमा। यति गरिसकेपछि अब हामीले तल जानु पर्ने हुन्छ। यहाँ छ निक्षेप सदस्यले हितग्राहीको खातामा भएको घटबढ स्वचालित रूपमा गराउने नगराउने, यो चाहिँ त्यस्तै छाडिदिनु होला, केही पनि नगर्नु होला। यो दुईटा नो यसमा। खाताको विवरण प्राप्त गर्ने दैनिक, साप्ताहिक, मासिक, मन्थली, यहाँ 50 डेजमा यो पनि छाडिदिनु होला। यति गरिसकेपछि हाम्रो चाहिँ संरक्षकको विवरण नाबालकको हकमा, मतलब नाबालक भएमा संरक्षकको विवरण यो सबै छाडिदिनु होला। यो सबै छाडिदिनु होला। संरक्षकको विवरण नाबालकको हकमा यो तलको सबै छाडिदिनु होला। यति गरिसकेपछि अब हाम्रो अर्को पेज आउँछ। अब अर्को पेज भन्दाखेरि यहाँ हेर्नु होला, यहाँ भनेको छ नाबालकको हकमा संरक्षक तथा नाबालक दुवैको फोटो चाहिँ कलम संलग्न गर्नुपर्ने, यो छाडिदिनु होला। सबै यो छाडिदिनु होला। यो गैर व्यावसायिक यो चाहिँ छाडिदिनु होला, यो सबै। त्यसपछि यतातिर आउनु होला, यो ब्याङ्क खाताको विवरण छ नि। अब ब्याङ्कको किसिम, सबभन्दा पहिला छ ब्याङ्कको किसिम, यहाँ सेभिङ करेन्ट सेभिङमा क्लिक गर्नु होला। त्यसपछि ब्याङ्क खाताको नम्बर, यहाँ चाहिँ ब्याङ्क खाताको नम्बर राख्नु होला। तपाईँको ब्याङ्क खाता भएको ब्याङ्कका नाम लेख्नु होला। यहाँ चाहिँ ब्याङ्कको नाम, ब्याङ्क शाखाको नाम, यहाँ चाहिँ ब्याङ्क शाखाको नाम लेख्नु होला। यति गरिसकेपछि अब हामी चाहिँ इच्छाएको व्यक्ति, यहाँ भनेको छ इच्छाएको व्यक्ति सम्बन्धी विवरण। अब इच्छाएको व्यक्तिको विवरण म चाहिँ सबै छाडिदिनु होला यो। त्यसपछि यहाँ आफ्नो दायाँ र यहाँ बायाँ औँलाको छाप राख्नु होला र हक दाबी गर्ने व्यक्तिको नाम चाहिँ छाडिदिनु होला। यहाँ चाहिँ एउटा सिग्नेचर, प्रत्येकमा एउटा एउटा सिग्नेचर चाहिन्छ। लास्ट तक पेजको तलतिर सबैमा गर्नु होला एउटा एउटा सिग्नेचर। यो पनि सिद्धिसकेपछि हामीले अर्को पेज लिएर आउँछौँ। अब हाम्रो चाहिँ यहाँ हेर्नु होला, सबभन्दा माथि छ घर रहेको स्थानको नक्सा। अब नक्सा कसरी राख्ने भन्दाखेरि यहाँ भनेको घर रहेको स्थानको नक्सा, तपाईँको घर जस्तै मेन रोड छ त्योभन्दा कतातिर पर्छ त्यो चाहिँ यहाँ म्यापमा देखाउनु पर्छ। उदाहरणको लागि म देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नु होला, यो चाहिँ हाम्रो नक्सा हो। यो मेन रोड हो, त्यसपछि यो नदी, त्यसपछि पारी छ यो गाउँको नाम हो, अनि यता कुन गाउँ छ त्यो राख्नु होला। त्यसपछि अब हामी त्योभन्दा तल जान्छौँ। यहाँ 1 नम्बरमा छ, यहाँ कारोबार सम्बन्धी थप विवरण भनेको छ। अब आम्दानीको स्रोत चाहिँ कृषिमा गर्नु होला, कृषि वा कहाँबाट आम्दानी आउँछ त्यो गर्नु होला। यहाँ अब कृषि छैन, यहाँ कृषि लेखेर यहाँ टिक मार्क लगाइदिनु होला, यहाँ अन्यमा गरिदिनु होला। अरू छैन तलब सलब के घर भाडा कहाँबाट पैसा ल्याउनुहुन्छ त्यो छैन भने यो अन्यमा गरिदिनु होला। यहाँ कृषि लेखेर कृषि यसमा। त्यसपछि 2 नम्बरको छ अन्य धितोपत्र दलाल कम्पनी कारोबार गर्ने रहेको छ छैन, छैनमा क्लिक गर्नु होला। छ भने यो गर्नु होला, नत्र छाडिदिनु होला। छैनमा क्लिक गर्नु होला। त्यसपछि सम्पत्ति शुद्धिकरण तथा अटङ्कारी क्रियाकलापमा वित्तीय विवरण निवारण सम्बन्धी थप विवरण भनेको छ। के तपाईँ राजनैतिक, यहाँ होला 1 नम्बरमा छ, के तपाईँ राजनैतिक वा उच्च पदस्थ व्यक्ति हुनुहुन्छ? यो 1 नम्बरमा होइन, 2 नम्बरमा पनि होइन, 3 नम्बरमा पनि होइन, 4 नम्बरको पनि छैन, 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 होइन, सबै त्यही गर्नु होला। यति गरिसकेपछि बहाल यहाँ हेर्नु होला, बहालमा बस्नेको हक यो सबै छाडिदिनु होला। त्यसपछि यहाँ एउटा धितोपत्र कारोबारको सम्बन्धमा तफसिल बमोजिमको सो घोषणा गर्दछौँ। यो चाहिँ एउटा शर्त जस्तो हो। म हामीले धितोपत्र यो सबै पढ्नु होला 7 नम्बरसम्म। त्यसपछि यहाँ भनेको छ, माथि उल्लेखित विवरण अनि सत्य तथ्य रहेको र सो विवरणमा कुनै फरक परेमा कानुन बमोजिम सौला बुझाउला भनेको छ। त्यसपछि यहाँ दायाँ गर्नुहोला, त्यसपछि यहाँ बायाँ गर्नुहोला, यहाँ दायाँ बायाँ छ ଆପଣको। त्यसपछि यहाँ चाहिँ सिग्नेचर, यहाँ चाहिँ तपाईँको नाम हुन्छ यहाँदेखि यहाँसम्म। यति गरिसकेपछि अब तल यहाँ एउटा सिग्नेचर, तपाईँको प्रत्येकमा एउटा सिग्नेचर हुनुपर्छ, त्यो चाहिँ बुझ्नुहोला। त्यसपछि यहाँ हेर्नुहोला, दीप शिखा धितोपत्र कारोबार कम्पनी लिमिटेड। त्यसपछि ब्रान्च हो नि, अब ब्रान्चमा चाहिँ हामीले कहाँको ब्रान्च हो यो चाहिँ तपाईँको, यो मतलब दीपशिखा ब्रोकर चाहिँ कहाँको हो त्यो यहाँ चाहिँ लेख्नुपर्छ। जस्तै मेरो धनगढीको हो भने धनगढीको लेख्नुपर्छ, काठमाडौँको भने काठमाडौँ यहाँ लेख्नुपर्छ ब्रान्चमा। त्यसपछि यहाँ चाहिँ डेट, आजको डेट राख्नु होला। त्यसपछि यहाँ नाम, अब कसको नामबाट खुलाउँदै हुनुहुन्छ नाम लेख्नु होला। त्यसपछि यो चाहिँ छाड्नु होला नेप्से क्लाइन्ट कोड। त्यसपछि मदर्सको नाम इङ्ग्लिसमा, स्पाउस चाहिँ छाडिदिनु होला। त्यसपछि यहाँ एड्रेस, एड्रेसमा आफ्नो ठेगाना लेख्नु होला टोटली। इमेल आइडी यहाँ लेख्नु होला। त्यसपछि प्यान नम्बर छाडिदिनु होला। त्यसपछि ब्याङ्क नेम एन्ड ब्रान्च, यहाँ ब्याङ्कको नाम र ब्रान्च लेख्नु होला। यति गरिसकेपछि अब यहाँ छ ब्याङ्क एकाउन्ट, यहाँ चाहिँ ब्याङ्क एकाउन्ट राख्नु होला आफ्नो टोटली सर। त्यसपछि कन्ट्याक्ट नम्बर, यहाँ मोबाइल नम्बर दुईवटा दुईवटा राख्नु होला, मोबाइल नम्बर फेरि गडबड होला। यहाँ चाहिँ कन्ट्याक्ट नम्बरमा दुईवटा, एउटा यहाँ, त्यसपछि फेरि दुईवटा नम्बर राख्नु होला। त्यसपछि बिओआइडी नम्बर, यहाँ चाहिँ बिओआइडी नम्बर राख्नु होला। त्यसपछि deposit amount, client signature, client signature चाहिँ यहाँ एउटा सिग्नेचर गरिदिनु होला यहाँ र एउटा तलतिर सिग्नेचर गरिदिनु होला। यति गरिसकेपछि तपाईँको पेज पनि सिद्धिन्छ। अब हामी जान्छौँ, यहाँ हेर्नु होला, धितोपत्र कारोबार सञ्चालन नियमावली 2075 को विनियम 10 सँग सम्बन्धित कारोबार सदस्य र ग्राहक बीचको सम्झौता पत्र। अब हामीले सम्झौता पत्र कसरी गर्ने त्यो चाहिँ हेर्छौँ। त्यसको लागि यहाँ भनेको छ, हेर्नु होला, आज कुन बार हो, आज मतलब आज सोमबार हो भने सोमबार लेख्नु होला, शुक्रबार हो भने शुक्रबार, मिति कति हो का दिन, मिति जति हो त्यो मिति लेख्नु होला। त्यसपछि यो सबै जान्नु होला। त्यसपछि तथा छ नि, योभन्दा तल अब आउनु होला, यहाँ हेर्नु होला, प्रथम पक्ष मार्फत धितोपत्रको, यहाँ हेर्नु होला, प्रथम पक्ष मार्फत धितोपत्रको कारोबार गर्न अनलाइन सुविधा प्रयोग गर्ने ग्राहक सङ्केत नम्बर, ग्राहक सङ्केत नम्बर अब तपाईँहरूलाई के होला, युनिक क्लाइन्ट कोड भन्नाले बिओआइडी लेख्नु होला। यहाँ बिओआइडी नम्बर मतलब तिम्रो एकाउन्टको बिओआइडी नम्बर यहाँसम्म हुन्छ, त्यो लेख्नु होला, धेरै लामो रहेको। त्यसपछि यहाँ ठेगाना लेख्नु होला, आफ्नो ठेगाना कति हो, जस्तै धनगढी हो भने धनगढी नगरपालिका वार्ड नम्बर 7 यहाँ लेख्नु होला। त्यसपछि यतातिर आउनु होला। अब यहाँ चाहिँ हामीले छाडिदिनु होला, यो यहीँबाट भइहाल्यो यो स्थान। त्यसपछि को स्थायी ठेगाना भई हाल स्थानमा मतलब जुन हाल बस्नुहुन्छ त्यो यहाँ लेख्नु होला। यहाँबाट सर्टकटमा को नप भनेर कति हो त्यो। त्यसपछि बसोबास गर्ने श्री, अब यहाँ श्रीको नाति भनेको छ। अब तपाईँको बाजेको नाम के हो त्यो लेख्नु होला। त्यसपछि श्रीको छोरो भन्नाले यहाँ चाहिँ बुवाको नाम, त्यसपछि छोरा हो कि छोरी, छोरा भने छोरामा क्लिक टिक मार्क लगाउनु होला। यहाँ वर्ष लेख्नु होला। त्यसपछि कति वर्ष हो तपाईँको त्यो लेख्नु होला, जस्तै 25 वर्षको श्री। त्यसपछि यहाँ नाम लेख्नु होला, तपाईँको नाम लेख्नु होला यहाँसम्म। यति गरिसकेपछि तपाईँको यो सबै पेज हेर्नु होला, पढ्नु होला, केही गर्नु पर्दैन अरू। लास्टमा चाहिँ यहाँ सिग्नेचर एउटा गरिदिनु होला। त्यसपछि यो पेज पनि सिद्धिन्छ। यति गरिसकेपछि हाम्रो लास्ट पेज आउँछ। अब यहाँ पनि केही कुरा लेख्नुपर्ने छ, यो नियम सबै हो। त्यसपछि हाम्रो चाहिँ 26 मा हेर्नु होला, दोस्रो पक्षले निम्नलिखित माध्यमबाट कारोबार आदेश दिन सक्नेछ। यहाँ हेर्नु होला 26 नम्बरमा, 26 को कमा छ स्वयं उपस्थित भई लिखित आदेश, कमा छ टेलिफोन, अब टेलिफोन चाहिँ छाडिदिनु होला। त्यसपछि इमेल, यहाँ चाहिँ आफ्नो इमेल आइडी लेख्नु होला यहाँबाट यहाँसम्म। त्यसपछि प्रथम पक्षको वेबसाइट, प्रथम पक्षको वेबसाइट भन्नाले ब्रोकर एकाउन्टको ब्रोकरको वेबसाइट यहाँ लेख्नुपर्छ 6 नम्बरमा। अब वेबसाइट कहाँबाट पाउने भन्दाखेरि यहाँ लेख्नुहोला HTTPS, यहाँ लेख्नुहोला वेबसाइटमा HTTPS dot त्यसपछि स्ल्यास, यसरी बाङ्गो हुन्छ नि स्ल्यास, दुईवटा स्ल्यास, त्यसपछि DDKE, त्यसपछि स्ल्यास डट, त्यसपछि NP यति लेखेर छाडिदिने। त्यसपछि यहाँ छ दोस्रो पक्षको हितग्राही परिचय पत्र BOID number, हितग्राहीको परिचय पत्र नम्बर भन्नाले BOID number, यहाँदेखि यहाँसम्म BOID number राखिदिने आफ्नो। त्यसपछि गमा छ मोबाइल नम्बर, आफ्नो यहाँ मोबाइल नम्बर राखिदिनु होला एउटा या दुईवटा। त्यसपछि दोस्रो पक्षको युजर नेम, अब तपाईँको नाम के हो, दोस्रो पक्ष तपाईँ हुनुहुन्छ, प्रथम पक्ष चाहिँ ब्रोकर। दोस्रो पक्षको युजर नेम भन्नाले आफ्नो नाम लेख्नु होला। त्यसपछि 6 नम्बरमा छ विद्युतीय माध्यम, यहाँ लेख्नु होला इन्टरनेट, नेपालीमा इन्टरनेट लेखिदिनु होला। यति गरिसकेपछि भइहाल्यो। त्यसपछि हाम्रो चाहिँ अब तलतिर आउनु होला, यो प्रथम पक्ष हो, यो चाहिँ दोस्रो पक्ष। अब व्यक्तिको नाम, आफ्नो नाम लेख्नु होला, दरखास्त यहाँ सिग्नेचर गर्नु होला, दरखास्त यहाँ, त्यसपछि दायाँ गर्नु होला, बायाँ गर्नु होला। तपाईँको एउटा साक्षी यहाँ कसैको नाम लेखिदिनु होला, एकजनाको भइहाल्छ। यति गरिसके यो सबै छाडिदिनु होला, एकजनाको साक्षी मात्र गरिदिए भइहाल्छ। त्यसपछि यहाँ एउटा सिग्नेचर गरिदिनु होला। यति गरिसकेपछि हाम्रो चाहिँ सबैको सिलिन्छ। यति गरिसकेपछि अब हामी चाहिँ सबै यो पानालाई एउटा एउटा गरेर फोटो खिच्नु पर्ने हुन्छ। फोटो कसरी खिच्ने, अब यसलाई JPG कसरी बनाउने त्यो थाहा छैन भने म तपाईँलाई उदाहरणको लागि भन्न गएको छु।
साथीहरू, हामीहरूले KYC form भरिसकेपछि अब कसरी PDF मा चेन्ज गर्ने भनेर भन्न गइरहेको छौँ। त्यसको लागि हामीले एउटा एप्सको आवश्यकता पर्छ, जुन छ यहाँ PDF scanner. PDF scanner download गर्नुहोला र त्यो एप्स चाहिँ ओपन गर्नुहोला। ओपन गर्नको लागि यहाँ केही एड्स चल्छ, एडभर्टाइजिङ विज्ञापन, त्यो चाहिँ तपाईहरूले हेर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो चाहिँ यहाँ तलतिर छ नि क्यामेराको, त्योमा टच गर्नुहोला। त्यसपछि हाम्रो चाहिँ यता सिङ्गल छ अनि यता मल्टिपल, मल्टिपल भन्नाले धेरै पेज भएको। अब हाम्रो चाहिँ यो 6 पेजको छ, यो चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। सबभन्दा पहिला फोटो खिच्नु एउटा, यो सबै चाहिँ भरेर खिच्नु होला। एउटा भयो, त्यसपछि अर्को फोटो यस्तै खिच्दै जाने, त्यसपछि अर्को तीनवटा भयो, त्यसपछि अर्को यस्तै गरेर सबै फोटो खिच्नु होला। यो चाहिँ पुरै फर्म भइसकेपछि मात्र खिच्नु होला। त्यसपछि यस्तो एउटा अर्को 5 भयो, अनि त्यसपछि यो 6, त्यसपछि लास्ट 7वटा छ। यति गरिसकेपछि अब हामी चाहिँ यो छ नि 7 लेखेको, त्यसमा क्लिक गर्नुहोला। यतातिर 7 छ, त्यसमा क्लिक गर्नुहोला। अब तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ सबै ठिक छ कि छैन भनेर। सबै ठिक छ भने यहाँ डन छ नि, ठिक छैन, त्यसमा क्लिक गर्नुहोला। अब हाम्रो चाहिँ यसलाई सेभ अलमा क्लिक गर्नुहोला। अब तपाईँहरू यहाँबाट नाम चेन्ज गर्न सक्नुहुन्छ। यहाँ PDF भनेर आफ्नो नाम लेख्नुहोला जान्नको लागि। त्यसपछि यहाँ मिडियममा ठिक छ, त्यसपछि यहाँ सेभमा क्लिक गरिदिनु होला। अब हाम्रो चाहिँ सेभ स्टोरेज छ नि, यसमा क्लिक गर्नुहोला। हाम्रो ग्यालरीमा सेभ भइसकेको छ। र एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो चाहिँ यो 1 MB भन्दा कम हुनुपर्छ। अब यसलाई ओपन गरेर हेर्छौँ, यहाँ हाम्रो सेभ भइसकेको छ सबै। यसरी तपाईँहरू पनि PDF बनाउन सक्नुहुन्छ KYC लाई। अब हामी चाहिँ ग्यालरीमा गएर हेर्छौँ, है। डकुमेन्टमा जानु होला, त्यसपछि CP, यहाँ मेरो 705 के को छ, यो चाहिँ एकदम एकदम सही साइजको छ। यसरी तपाईँहरू पनि बनाउन सक्नुहुन्छ। यति गरिसकेपछि PDF को काम पनि भयो।
यो सबै डकुमेन्ट बनाइसकेपछि अब हामी चाहिँ ब्रोकर एकाउन्ट चाहिँ बनाउँछौँ। ब्रोकर एकाउन्टको फर्म भर्छौँ। त्यसको लागि हामीले सबभन्दा पहिला गुगलमा जानुहोला। गुगलमा गइसकेपछि सर्च गर्नुहोला ब्रोकर लिस्ट इन नेपाल भनेर सर्च गरिदिनु होला। त्यसपछि ब्रोकर लिस्ट सबभन्दा माथि आउँछ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ ब्रोकर लिस्ट आयो। हामी अब नजिकको ब्रोकरलाई आफ्नो ब्रोकर एकाउन्ट बनाउनु पर्ने हुन्छ। म सिधा आफ्नो ब्रोकर नजिकको ब्रोकरमा जान्छु। यहाँ मेरो छ ब्रोकर नम्बर 38, टिकापुर रोड, लम्की बजार, कैलाली। त्यसपछि अब हामी एरो जस्तो छ नि, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हेर्नुहोला, हाम्रो TMS client registration KYC, त्यसमा क्लिक गर्नुहोला। अब हाम्रो सिधै फर्म आउँछ। अब म यसलाई हल्का जुम गरेर देखाउँछु। हाम्रो चाहिँ यो 1 नम्बरको फर्स्ट स्टेप हो ब्रोकरको। अब हामीले 1 नम्बरमा जेनरल डिटेल भर्नुपर्ने छ। या यहाँ चाहिँ हामीले छाडिदिनु पर्ने हुन्छ। त्यसपछि यसमा चाहिँ क्लाइन्ट टाइपमा चाहिँ इन्डिभिजुअल गर्नुहोला। त्यसपछि यहाँ चाहिँ मोबाइल नम्बर राख्नुहोला। त्यसपछि यहाँ मेम्बर ब्रान्च छ नि, यसमा क्लिक गर्नुहोला र कुन ठाउँको ब्रान्च हो त्यो चाहिँ सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ प्यान नम्बर चाहिँ छैन। अनि इमेल आइडी, यहाँ इमेल आइडी रेड स्टार छ, यो चाहिँ अनिवार्य हो। यहाँ एउटा रेड इमेल आइडी राख्नुहोला र इमेल आइडी राखिसकेपछि नेक्स्ट गर्नुहोला। अब म पुरा भर्छु र तपाईँहरू पनि त्यस्तै गर्नुहोला। अब म सो फर्म भरेर नेक्स्ट गर्छु। त्यसपछि हाम्रो चाहिँ आयो अर्को पेज, 2 नम्बर पेज। यहाँ चाहिँ हामीले के बुझ्नुहोस् भन्दाखेरि जुन रेड स्टार छ नि, त्यो चाहिँ अनिवार्य हो, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र यहाँ छ फर्स्ट नेम, आफ्नो फर्स्ट नेम लेख्नुहोला, त्यसपछि मिडल नेम, त्यसपछि लास्ट नेम, त्यसपछि यहाँबाट जेन्डर, मेल हो कि फिमेल, त्यसपछि यहाँ डेट अफ बर्थ बिसीमा, त्यसपछि डेट अफ बर्थ एडीमा यहाँबाट, त्यसपछि यहाँ चाहिँ फादर्स नेम, त्यसपछि मदर्स नेम, ग्रान्डफादर्स नेम, बाजेको नाम, त्यसपछि यहाँ चाहिँ होइन गर्नुहोला, होइन, यो पनि होइन, यो नेपाली ठिकै छ। त्यसपछि बर्थ सर्टिफिकेट नम्बर, यहाँ चाहिँ बर्थ सर्टिफिकेट नम्बर, नागरिकताको नम्बर भन्न खोजेको हो बर्थ। त्यसपछि यो birth certificate issue date place कुन जिल्ला हो, यहाँ जिल्ला राख्नुहोला। त्यसपछि इस्यु डेट मतलब नागरिकताको यहाँ चाहिँ प्राप्त गरेको दिन। त्यसपछि अर्को छ हाम्रो बर्थ सर्टिफिकेट इस्यु डेट विक्रम सम्वतमा, त्यसपछि बर्थ सर्टिफिकेट इस्यु डेट एडीमा, यहाँ एडीमा, त्यसपछि यहाँ गार्जियन नेम, यहाँ गार्जियनको नाम राख्नुहोला एउटा, एकजनाको नाम घरको मुलीको। त्यसपछि यहाँ गार्जियनको के हो, छोरो हो कि के हो त्यो राख्नुहोला। त्यसपछि गार्जियनको टेलिफोन नम्बर यहाँ राख्नुहोला। आफै गार्जियन हुने भने आफै आफ्नो नम्बर नै राख्नुहोला। त्यसपछि रेड स्टारमा छ गार्जियन इमेल, एउटा इमेल राख्नुहोला यहाँ, गार्जियन इमेल। त्यसपछि गार्जियन फाइनेन्सियल डिटेल, यहाँ फाइनेन्सियल डिटेल कति हो यहाँ एउटामा क्लिक गरिदिनु होला। त्यसपछि guardian involve investment company yes या नो एउटा गरिदिनु होला, नो गरिदिनु होला। त्यसपछि नेक्स्ट गरिदिनु होला। गरिसकेपछि अब नेक्स्ट गर्छौँ। हाम्रो चाहिँ एउटा केही प्रब्लम छ भन्दैछ, के प्रब्लम छ यस्तो थोरै चेक गर्नु होला। ए आइस 2 नम्बरमा केही प्रब्लम छ एउटा, हाम्रो केही प्रब्लम छ चेक गर्छ है। यहाँ नेसनल आइडी नम्बर भनिराखेको छ, हल्का प्रब्लम छ। साथीहरू, नेसनल आइडी नम्बरमा चाहिँ बिचमा ड्यास ड्यास गर्नु हुँदैन, नत्र फेरि हुँदैन, त्यही भएर त्यो गर्नु हुँदैन। त्यसपछि नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि मेरो 2 नम्बर पनि टिक ग्रिन भइसकेको छ। अब 3 नम्बरमा एड्रेस डिटेल भनेको छ। अब हाम्रो चाहिँ एड्रेस डिटेल यहाँ पर्मानेन्ट एड्रेस भनेको छ। सुरुमा छ कन्ट्री अफ रेसिडेन्स, यहाँ चाहिँ कन्ट्री कुन नेपाल ठिकै छ। त्यसपछि स्टेट, यहाँ स्टेट कति हो, कति क्षेत्र नम्बर त्यो, त्यसपछि यहाँबाट डिस्ट्रिक्ट कुन डिस्ट्रिक्ट हो, त्यसपछि नगरपालिका गाउँपालिका के हो त्यो सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँबाट वार्ड नम्बर कति हो त्यो हाल्नुहोला। त्यसपछि यहाँ गाउँको नाम, त्यसपछि नेक्स्ट गरिदिनु होला। अनि सेम एज पर्मानेन्ट एड्रेस छ, यहाँ टिक लगाएर यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि नेक्स्ट गर्छौँ, तपाईँहरू पनि नेक्स्ट गर्नुहोला सबै फर्म भरेर। 4 नम्बरको छ ब्याङ्क डिटेल। अब हामीले यहाँ ब्याङ्क एकाउन्ट नम्बर राख्नु पर्ने, यहाँ ब्याङ्कको नाम, पहिला ब्याङ्क नेम के हो त्यो राख्नुपर्ने हुन्छ। म एउटा ब्याङ्कको नाम राख्छु जुन मैले राख्नुपर्ने हो। तपाईँहरू पनि यहाँ एउटा जुन ब्याङ्कमा एकाउन्ट खोलाउनु भएको छ त्यो ब्याङ्कको नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ ब्रान्च, कुन ब्रान्च हो यहाँबाट लेख्नु, सिलेक्ट गर्नु होला कुन ब्रान्च हो। त्यसपछि यहाँबाट एकाउन्ट टाइप सेभिङमा गर्नु होला। त्यसपछि यहाँ चाहिँ एकाउन्ट नम्बर लेखिसकेपछि नेक्स्ट गरिदिनु होला। म नेक्स्ट गर्छु, तपाईँहरू पनि गर्नु होला पुरा फर्म भरेर यो 4 नम्बरको। त्यसपछि अब हाम्रो 4 नम्बर पनि ठिक हो। अब 5 नम्बरको BOID number राखेर यहाँ BOID राखेर नेक्स्ट आइडी नम्बर राखिसकेको छु, तपाईँहरू पनि BOID number राखेर नेक्स्ट गर्नु होला। त्यसपछि हाम्रो चाहिँ 6 नम्बर पुगिसकेको छौँ। 6 नम्बरमा छ मनी लन्डरिङ प्रिभेन्सन, मतलब यो सबै नो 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 गरिदिनु होला। यो सबै 6 नम्बरको नो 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 गरिदिनु होला अनि नेक्स्ट गरिदिनु होला। अब हाम्रो डकुमेन्ट 7 नम्बरमा छ डकुमेन्ट अपलोड। डकुमेन्ट अपलोडमा छ please upload document up to 1 MB, 1 MB भन्दा बढी भएन भनेर भन्दैछ, 1 MB भन्दा कमै हुनुपर्छ भनेर। अब हामी चाहिँ सबभन्दा माथि छ रेड स्टार, त्यो चाहिँ अपलोड गर्दै जानुपर्छ, अरू छापिए हुन्छ। सबभन्दा पहिला छ KYC document. KYC डकुमेन्टको लागि अपलोड छ नि, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि PDF scan राजुमा बनाएको छौँ, त्योमा क्लिक गर्छौँ। त्यसपछि आँखा जस्तो छ, अब भइहाल्यो। त्यसपछि अर्को हाम्रो छ सिटिजन फ्रन्ट, नागरिकताको अगाडिको भाग, नागरिकताको अगाडिको भाग। त्यसपछि डन गरिदिनु होला। त्यसपछि नेसनल आइडेन्टिटी नम्बर अपलोड गर्नु होला, त्यसको फोटो। अब हामी यहाँबाट जान्छौँ इमेज, त्यसपछि जान्छौँ, त्यसपछि यो पनि अपलोड भयो। त्यसपछि हाम्रो चाहिँ फोटो अपलोड छ, फेरि फोटो अपलोड त्यो एउटा गर्नु होला, डन गरिदिनु होला। त्यसपछि सिटिजन ब्याक, नागरिकताको पछाडिको भाग राजुमा जानु होला। त्यसपछि ब्याक साइड, त्यसपछि सेल्फी, नागरिकता समातेको फोटो, नागरिकता समातेको फोटो अपलोड गर्नु होला। त्यसपछि अब हाम्रो चाहिँ नेक्स्ट गर्छौँ। यति गरिसकेपछि नेक्स्ट गरिसकेपछि यो पनि अपलोड भइसकेको छ। अब यो चाहिँ यहाँबाट प्रिन्ट लिन सक्नुहुन्छ। यो युजर एग्रिमेन्ट हो, एग्रिमेन्ट भनेको सम्झौता। अब हामी चाहिँ तलतिर सबै पढ्नु होला या नपढ्नु होला, एकैचोटि सबमिट एप्लिकेसन जानु होला। अब हाम्रो चाहिँ एक युजर एग्रिमेन्ट ढिटो पट्ट कारोबारको सम्बन्ध तफसिल बमोजिमको स्वघोषणा गर्दछौँ भनेर यहाँ एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि प्रोसिड गरिदिनु होला। यहाँ छ नि प्रोसिड, त्यसमा क्लिक गर्नु होला। यहाँ PDF निकाल्नु होला, यहाँ प्रोसिड गरिदिनु होला डाइरेक्ट प्रोसिड। त्यसपछि यहाँ create new application please confirm, यहाँ सबमिट गरिदिनु फेरि। अब हाम्रो चाहिँ हाम्रो कन्फर्म भइसकेको छ। अब हाम्रो चाहिँ एक दुई दिनमा इमेल आउँछ। इमेलमा जुन हामी इमेल राखेको छौँ त्यो इमेलमा आउँछ एउटा इमेल, त्यहाँबाट हामी पासवर्ड र त्यो चेन्ज गरेर लगइन गर्न सक्छौँ। हस् त भिडियो मन परेमा लाइक, च्यानल सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस्। धन्यवाद।